लामो समयको रस्साकसीपछि देशले नयाँ संविधान प्राप्त गरेको छ। सबैमा एक खालको खुसियाली समेत छाएको छ। त्यही खुसियाली साटासाट गर्न धनकुटाका गाउँदेखि सहरसम्म यति बेला सबै विजय उत्सव मनाउन व्यस्त देखिन्छन्। यता लामो समयदेखिको विभिन्न पक्षको अवरोधका कारण अप्ठ्यारोमा परेका विभिन्न क्षेत्रका मजदुर संविधान जारी भएसँगै अवरोध हट्ने र काम गर्ने वातावरण बन्छ भन्ने कुरामा निकै आशावादी देखिन्थे। तर संविधान जारी भइसकेपछि पनि समस्या समाधान नहुँदा मजदुरी गरी आफ्नो छाक टार्दै आएका व्यक्तिहरू भने निकै निराश देखिएका छन्। संविधान बन्दा र नबन्दाको अवस्थामा कुनै अन्तर नभएको उनीहरूको भनाइ छ।
हामी काम गर्नेलाई चाहिँ केही छैन, अब ठुल्ठुलो नेताहरूलाई चाहिँ अब बेग्लै कुरा होला होइन, उनीहरूको अब आफ्नो पनि ठाउँमा छ, उनीहरू कुटे जस्तो झगडा गरे जस्तो गर्छ, आखिरी भित्रभित्र उनीहरू आफू मिल्ने हो।
धनकुटामा मात्रै 5000 भन्दा बढी व्यक्तिले मजदुरी पेसालाई नै आफ्नो जीविकोपार्जनको मुख्य माध्यम बनाएका छन्। उनीहरू सबैको अवस्था यति बेला उस्तै बनेको छ। बन्द, हडताल जस्ता कार्यको अन्त्य गरी शान्ति सुव्यवस्था कायम गरिए ढुक्कले काम गर्ने वातावरण बन्ने उनीहरूको भनाइ छ।
खोला बन्दले गर्दा मजदुरहरूले काम गरेर खान पाएन, भोकभोकै बस्ने अवस्था आएको थियो। अब संविधान बनिसकेपछि त अब काम गरेर खानु त राम्रोसँग पाइन्छ होला भनेको, त्यही पनि दलहरूको बन्द र हडतालले गर्दा झन् असहज भएको छ। जनताले चाहिएको त एकदम शान्ति सुरक्षा होइन, राम्रोसँग जता हिँड्दा पनि फर्किने बेलो फर्केर बिहान हिँड्दाखेरि बेलुका फर्केर आउने वातावरण भए राम्रो। अहिले त शान्ति सुरक्षै छैन नि। अब बिस्तारै बिस्तारै यसलाई संशोधन गर्दै लगेर राम्रोसँग बनाइदियो भने अब हामी मजदुरहरूले काम गरेर खानु केही सहज होला कि भन्ने लागेको छ।
संविधान त जारी भएको छ, तर सबैले संविधान स्वीकार गर्न नसक्दा यति बेला अवस्थाले झन विकराल रूप लिँदै गइरहेको छ, जसको असर मजदुरी क्षेत्रमा मात्र नभई निर्माण, उद्योग, व्यापार, शैक्षिक लगायत सम्पूर्ण क्षेत्रमा उत्तिकै देखिएको छ। त्यसैले आन्दोलनरत समूह होस् वा संविधान जारी गर्ने समूह, दुवै मिलेर चाँडोभन्दा चाँडो समस्याको समाधान खोज्न जरुरी छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।